अब हामी आजको वचनमा जानेछौँ। हामी केही कुराहरू परमेश्वरको वचनबाट हेर्नेछौँ। हामीहरूमध्ये कतिजनाले पहाडको यात्रा गरेका छौँ? पहाडको यात्रा गरेका छौँ, ल धेरैले है। पहाडको यात्रा हामीमध्ये कतिले गरेका छौँ? अब तपाईहरुलाई त्यस्तो अनुभव छ पहाड चढ्दै गर्दाखेरि, अब विशेष गरी गर्मी महिनामा चैत वैशाखको समयमा पहाडको एकदमै ठाडो उकालो चढ्दै गर्दाखेरि एकदमै अब चढ्दै गर्दा चढ्दै गर्दा पानी पनि छैन, अब घाम लागिरहेछ, पसिना चुहिरहेछ, अनि अझै हेऱ्यो ठाडो उकालो छ, ओहो यो उकालो चढ्न सकिँदैन कि क्या हो भने जस्तो त्यस्तो महसुस भएको छ कहिले? हुन्छ है। कतिचोटि हामी यदि त्यस्तो एकदमै त्यस्तो खालको उकालो ओह्राली बाटो हिँडेका छौँ भने पहाडमा त्यस किसिमको महसुसहरू हामी गर्न पुग्छौँ है। म धेरै वर्ष अगाडि मिसनको नेईमा ज्ञानेश्वर मण्डली अन्तर्गतको मिसनको सेवकाईलाई हेर्थेँ, अनि त्यति बेला म धेरै बाहिर जाने गर्थेँ, अनि मसँग जाँदाखेरि एक एकजना भाइहरूलाई लिएर पनि जाने गर्थेँ। अनि एकचोटि यता दोलखातिरको कुरा हो, अनि सङ्गति सिद्धियो, त्यसपछि दिउँसो हामी त्यो बाटो उकालो आउनुपर्ने, अनि आउँदै गर्दा चकमण्ड छ, वैशाखको महिना छ, चकमण्ड छ, हावा पनि चलेको छैन, एउटा जङ्गलको बाटो, अनि उकालो चढ्नु परेको छ, अनि बिचमा आउँदा पानी पनि सिद्धियो, अरू पानी पिउनलाई पनि छैन, घाम एकदमै लागिरहेको छ, अनि एकदमै गाह्रो अवस्थाहरू भयो। अनि एक ठाउँमा हामी बस्यो भने त्यो भाइ डरङ्ग भुइँमा लड्नुभयो, अनि एकछिनपछि ए दाइ म त मर्छ कि क्या हो भनेर यसरी मुटु छाम्दै उहाँको मुटु पनि ढोकढोक भइरहेको थियो, पानी पनि छैन, त्यस्तो अवस्थामा उहाँ पुग्नु भएको थियो। अनि मलाई त्यो याद जहिले पनि आइरहेको छ है। हाम्रो जीवनमा कतिचोटि हामी यसरी ओह्राली उकाली गर्दाखेरि हामी हरेस खाने अवस्थामा पनि पुग्छौँ है। हामी हरेस खाने, तर हामीले बिर्सन नहुने, जब हामी त्यो उकाली चढिसक्छौँ त्यहाँ एउटा रमाइलोपन पनि छ होइन। जब हामी उकाली चढ्छौँ अनि त्यसपछि माथि चौताराहरू बस्ने ठाउँहरू हुन्छ, देखिने दृश्यहरू, ती सबै कुराले फेरि अघिको उकालोलाई हामी बिर्सिन पनि पुग्छौँ है। हाम्रो जीवनमा कतिचोटि यस्ता कुराहरू पनि हुन्छन्। आज म तपाईँहरूसँग हरेस नखाउँ परिपक्वतातिर बढ्दै जाउँ, हरेस नखाउँ परिपक्वतातिर बढ्दै जाउँ भन्ने विषयमा परमेश्वरको वचनबाट म तपाईँहरूसँग केही कुराहरू बाँड्न गइराखेको छु। हाम्रो जीवनमा पनि त्यस्ता ओह्राली उकालीहरू आउँछन्, हामी कतिचोटि हरेस खाने अवस्थामा पनि पुग्छौँ, तर परमेश्वरको वचनले हामीलाई भन्दछ हरेस नखाइकन हामी अगाडि बढ्न पर्छ परिपक्वतातिर। त्यस्ता परिस्थितिहरू, त्यस्ता अवस्थाहरू, त्यस्ता घटनाहरू हाम्रो जीवनमा आउने हरेक कुराहरू हुन्छ, तर ती सबै कुरालाई चाहिँ हामीले हाम्रो आत्मिक जीवनको परिपक्वतातिर बढाउन पर्दछ। आमेन। छेउको साथीलाई भन्नुहोस् न, हामी आत्मिक परिपक्वतातिर अगाडि बढौँ भनेर भन्नुहोस् न। आत्मिक परिपक्वतातिर अगाडि बढौँ है। हाम्रो जीवनमा यस्ता कतिवटा कुराहरू आउँछन्, तर हामी यस्ता कुराले हामीलाई हरेस खाएर जीवनमा पछि फर्कने होइन, तर परिपक्वतातिर बढ्ने। तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्, याकुब 1 अध्यायको, हामी 1 अध्यायको 1 देखि 8 पदसम्मबाट हामी आज केही कुराहरू हेर्नेछौँ है। याकुब 1 अध्यायको 1 देखि 8 म सर्र पढ्न गइराखेको छु। याकुब 1:1, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन। 2 पद, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। 5 पद, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलन अस्थिर हुन्छ। अब यो पत्र, याकुबको पत्र चाहिँ छरपष्ट भएका विश्वासीलाई लेखिएको हो भन्ने कुरा हामी 1:1 पदमा नै पाउँदछौँ है। विभिन्न कारणले यी विश्वासीहरू आफ्नो घर गाउँ ठाउँ छोडेर विभिन्न ठाउँमा छरिएर रहेका छन्। अनि त्यहाँ छरिएर रहेका विश्वासीहरू अथवा त्यस्तै ठाउँमा त्यहाँ नै सुसमाचार सुनेर विश्वासमा आएकाहरू ती मानिसहरूलाई अनि 12 कुललाई यो पत्र लेखिएको छ। अनि यो पत्र लेख्ने व्यक्ति चाहिँ याकुब, जो चाहिँ प्रभु संसारको हिसाबले हो भने प्रभु येशू ख्रीष्टका भाइ, तर उनले येशू ख्रीष्ट यस संसारमा हुन्जेल विश्वास गरेका थिएनन्। येशू त मेरो दाइ त हो नि भन्ने उनले एउटा मानवीय विचारले सम्झिराखेका थिए। तर जब येशू ख्रीष्टको क्रुसको मृत्यु, उहाँ गाडिनु भयो, मारिनु भयो, तेस्रो दिनमा जीवित हुनुभयो, 40 दिनमा स्वर्ग जानुभयो। यो देखेपछि उनीहरूलाई ए उहाँ त मेरो दाइ मात्र होइन, उहाँ साँच्चै नै परमेश्वरका पुत्र हुनुहुँदो रहेछ भन्ने कुरो उनले थाहा पाएपछि विश्वास गरेका थिए र उनी यरूशलेमको मण्डलीका एल्डर पनि थिए र उनैले यो पत्र लेखिराखेका छन्। अनि उनले यहाँ विश्वासीलाई उत्साह दिने क्रममा एक पदमा चाहिँ यो पत्रको आधिकारिकता, यो चाहिँ मैले लेखेको होइन है भन्ने कुरालाई बुझाउन उनले के भन्छन्, परमेश्वर र प्रभु येशू ख्रीष्टको सेवक याकूबबाट। किनकि उनले येशू चाहिँ को हुनुहुन्छ भन्दा परमेश्वर नै हुनुहुन्छ है, उहाँबाट यो आएको हो भन्ने कुरालाई गरिसकेपछि अनि उनी विषयवस्तुतिर जाँदछन् है। अथवा विषयवस्तुमा जानु अगाडि दुई पदमा हेऱ्यो भने मेरा भाइ हो भनेर सम्बोधन गरिएको छ। अनि यो मेरा भाइ हो भनेको चाहिँ त्यति बेला एउटै देशवासीहरूलाई सम्बोधन गर्दा पनि चलाइने एउटा चलन, दाजुभाइ दिदीबहिनी सबैलाई भनिने एउटा सम्बोधन गर्ने भाषा थियो भने अर्को चाहिँ एउटै आस्थाका एउटै विश्वासका मानिसहरूलाई पनि यो अभिवादन चलाइने गरिन्थ्यो। अनि उनले त्यही अभिवादन यहाँ चलाएका छन्। अनि त्यसपछि उनले यो अभिवादन गरिसकेपछि अब विषयवस्तुतिर जाँदछन्। विषयवस्तु के छ त भन्दाखेरि दुई पदको हामी दोस्रो खण्डदेखि पाउँछौँ, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। अब यो विश्वासीहरू के रहेछ त भन्दाखेरि जसलाई याकूबले यो पत्र लेखिराखेका छन् तिनीहरूमाथि चाहिँ विभिन्न किसिमको आपद विपद आइपरेको रहेछ। अनि विशेष गरी यिनीहरूमा दुई किसिमको आपद विपद थियो। एउटा चाहिँ गरिबी, किनकि यिनीहरू आफ्नो ठाउँ छोडेर कता विभिन्न ठाउँमा छरपष्ट भएका छन्, जसले गर्दाखेरि अनि कतिवटा अनिकालको कारणले गर्दाखेरि पनि अरू विभिन्न कुराले गर्दा यिनीहरूको दिनदिनको जीवन चलाउन गाह्रो परेको अवस्था थियो। भने अर्को एउटा कारण चाहिँ अत्याचार। रोमी सरकारले चाहिँ क्रिस्चियनहरूमाथि अन्याय अत्याचारहरू गरिराखेको थियो अनि त्यो कारणले गर्दाखेरि पनि यिनीहरू चाहिँ एकदमै दुःखमा थिए। अनि ती विश्वासीहरूलाई चाहिँ यो पत्र लेखिएको हामी पाउँदछौँ। ती विश्वासीहरूलाई उनले के भन्छन् भने आपद विपद आइपर्दा त्यसलाई पुरा आनन्दको कुरा सम्झ। अब कसरी तपाईँ र म आपद विपदको समयमा पनि आनन्द गर्न सक्छौँ? यसो हेर्दाखेरि जसको जीवनमा आपद विपद छ, समस्या छ, सङ्कष्ट छ, अब म गर्न सक्दिनँ होला, हरेस खाने अवस्था छ, त्यस्तो बेलामा कोही आनन्द गर्न सक्छ? कस्तो लाग्छ तपाईँलाई? यो भनेको कुरा चाहिँ र तपाईँको मेरो दैनिक जीवनमा हेर्दा कस्तो लाग्छ? यो सही कुरा गरे होला? यसो हेर्दाखेरि त आपद विपद दुःख कष्ट भन्ने कुरो त चिन्ता फिक्री गर्ने समय हो, एक प्रकारले अफसोस गर्ने समय हो। तर यहाँ त के भन्छ भने त्यस्तो बेलामा त आनन्द गर है, आनन्द गर भन्ने कुरालाई पनि यहाँ जोड दिए, तिमीहरू पुरा आनन्दको कुरा सम्झ, त्यो कुरामा त एकदमै रमाऊ भन्ने कुरा पनि यहाँ बताइराखेको हामी पाउँदछौँ। अनि यसो हेर्दाखेरि मानवीय हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ उल्टा शिक्षा हो, तर याकूबले त्यही कुरो नै यहाँ गर्न बताइराखेका छन्। अनि पावलले पनि यो कुराहरू रोमीहरूलाई लेखेको पत्रमा पनि उनले भन्दछन्, विभिन्न किसिमको जाँचहरू आउँदा चाहिँ त्यसलाई आनन्द गर। किन भन्दाखेरि विभिन्न जाँचहरूले चाहिँ परीक्षाहरूले मानिसको जीवनमा आउने जाँच, विशेष गरी परीक्षा भन्दा जाँचहरूले चाहिँ मान्छेको जीवनमा आउने यस्ता दुःख कष्ट सङ्कष्टहरूले चाहिँ चरित्र उत्पन्न गर्दछ अनि चरित्रले चाहिँ एउटा आशा ल्याउँदछ अनि आशाले कहिल्यै पनि निराशा गराउँदैन। त्यसै कारण नै यहाँ याकूबले चाहिँ आनन्दको कुरा सम्झ भन्ने कुराहरू अनि कारण दिएको छ। हेर्नुहोस्, 3 पदमा कारण के दिएको छ भने किनकि तिमीहरू जान्दछौ भनेपछि यो विश्वासीहरूलाई याकूबले के भन्दैछन् भने तिमीहरू यो कुरो जान्दछौ कि तिमीहरूको जीवनमा आएको यो सङ्कष्ट, यो अप्ठ्यारो परिस्थिति, अहिले भइराखेको कष्ट चाहिँ अहिले मात्र होइन, पहिला पनि तिमीहरूले विश्वास गरेका दिनहरूमा पनि यस्ता कुराहरू तिमीहरूले पार गरेका छौ, यो कुरोहरू तिमीहरू जान्दछौ। तर कसरी त्यो बाटो भएर जाँदाखेरि फेरि एउटा तिमीहरूको जीवनमा एउटा नयाँ आशिष आएको थियो, यो कुराहरू तिमीहरू जान्दछौ। त्यसकारण नै तिमीहरू यो कुरालाई सम्झेर आनन्द गर है भन्ने कुरालाई यहाँ उनले यहाँ बताइराखेका छन्। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई उनले यो कुराहरू यहाँ विश्वास बताइराखेका छन्। तिमीहरू चाहिँ एउटा स्थिर बस, आनन्द गर। अनि यो आनन्द भन्ने कुरालाई हामीले बाइबलमा हेऱ्यौँ भने पावलले रोमको झ्यालखानबाट पत्र लेख्दा पनि, फिलिपीको मण्डलीलाई पत्र लेख्दा पनि भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। एउटा आनन्द गर्ने कुरालाई चाहिँ बाइबलले यसरी बताइराखेको छ। अब किन आनन्द गर्ने, किन रमाउने भन्दाखेरि आनन्द चाहिँ एउटा विश्वास गरिसकेका मानिसहरूको लागि यो चाहिँ परमेश्वरको शक्ति हो। किनकि आनन्द चाहिँ मानिसको जीवनमा हुनपर्छ, किनकि चिन्ता, फिक्री, नैराश्य भन्ने कुरो चाहिँ यसले चाहिँ मान्छेलाई पछाडि धकेल्छ। मनोचिकित्सा विज्ञानले के बताएको छ भने मान्छेले एक दिन मात्रै कुनै पनि कुराको लागि चिन्ता गर्यो भनेदेखि उसले 7 दिन काम गर्दाखेरि जसरी उसको शरीर गल्छ, थाक्छ, त्यत्तिकै उसलाई गलाइदिन्छ। भनेपछि तपाईँ र मैले कुनै पनि कुरामा एक दिन मात्रै चिन्ता गर्यौँ भने पनि त्यसले हामीहरूको जीवनलाई चाहिँ पछाडि धकेल्ने कुराहरू बताएको छ। त्यसकारण हामीलाई बाइबलले भन्छ आनन्द गर, यो बल हो, सामर्थ्य हो। विश्वास गरेकाले यो परमेश्वरको एउटा वरदान हो, यो चाहिँ आत्माको फल पनि हो। त्यसै कारण यहाँ पाउलले चाहिँ पुरा आनन्दको कुरा याकुबले चाहिँ आनन्दको कुरा सम्झनालाई यहाँ बताएको छ। अनि 3 पदले के पनि भन्दछ भने तिमीहरू विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। जाँच हो यो चाहिँ। येशूमा विश्वास गरेका मानिसहरूलाई सधैँ फलिफाप हुन्छ, सधैँ आनन्द हुन्छ, सबै राम्रा कुरा हुन्छ, सधैँ धन सम्पत्ति हुन्छ, सधैँ राम्रो जागिर हुन्छ भनेर बाइबलले भन्दैन। बाइबलले के भन्छ? तिमीहरू परिपक्वतातिर बढ्नु छ। परिपक्वतातिर बढ्नको लागि कुनै पनि व्यक्तिलाई जाँच आउनु आवश्यक छ। तपाईँ र मेरो जीवनमा यदि तपाईँ र म चाहिँ क्रिस्चियन भएपछि चाहिँ मेरो सबै राम्रो हुन्छ भन्ने उद्देश्य हामीहरू विचार गरेछौँ भने हामीले क्रिस्चियन हुनुको अर्थ बुझेका छैनौँ। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको चाहिँ हामीलाई यो संसारमा भौतिक कुराहरूले सम्पन्न भएर त्यतिको लागि मात्र होइन, तर उहाँ तपाईँ र मेरो जीवनमा त्यो उहाँका गुणहरू ल्याउन चाहनुहुन्छ, उहाँका चरित्रहरू झल्काउन चाहनुहुन्छ, अरूलाई आशिष पुर्याउने व्यक्ति बनाउन चाहनुहुन्छ। त्यसको लागि त्यो व्यक्ति जाँच भएर जानुपर्छ, जाँच भएर जानुपर्छ। उसको जीवनमा, कुनै पनि क्रिस्चियनको जीवनमा परिपक्वता आउनु हो भने त्यो जाँच भएर जान नै पर्छ। एउटा विद्यार्थीलाई पढ्न मनपर्छ, रमाइलो लाग्छ, तर एउटा कुरो मन पर्दैन, त्यो के हो? जाँच। पढिन्जेल रमाइलो लाग्छ, तर जाँच भन्ने बित्तिकै टाउको दुख्छ, कपाल कन्याउन मन लाग्छ, यो चाहिँ दिन नपरे पनि हुन्थ्यो भन्ने हरेक विद्यार्थीलाई हुन्छ। पढिन्जेल रमाइलो लाग्छ, तर जाँच चाहिँ मन पर्दैन। तर यसो विचार गर्नुहोस् त, 9 क्लासमा पढ्ने विद्यार्थी पढ्यो पढ्यो पढ्यो, वर्ष दिन पढ्यो, अनि जाँच दिने बेला चाहिँ भाग्यो भने त्यो अर्को कक्षामा चढ्छ, जान्छ? जाँदैन। ऊ 10 कक्षामा जानु हो भने उसले जाँचको सामना गर्नै पर्छ। कतिचोटि फेल हुन्छ होला, तर पनि उसले फेरि पनि जाँचको सामना गर्नै पर्छ। जबसम्म जाँच लेख्दैन त्यो विद्यार्थी माथि जान सक्दैन, उसको पदोन्नति हुन सक्दैन। त्यसकारण तपाईँ र मेरो जीवन अनि यही नै हो आत्मिक जीवनमा। तपाईँ र म जहाँ छौँ, जुन अवस्थामा छौँ, हाम्रो आत्मिक अवस्था जहाँ छ त्यहाँबाट हामी माथि जान चाहन्छौँ भने हरेकचोटि जाँच आउँछ नै। यो सत्यता हो। तपाईँ र म माथि बढ्न चाहन्छौँ भने हामीहरूको लागि जाँच भन्ने कुरो चाहिँ अनिवार्य छ, अनिवार्य छ। यो चाहिँ त्यसकारण तपाईँ र मलाई यहाँ बाइबलले के भन्छ, किनकि विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। यो विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भनेको चाहिँ त्यसलाई चाहिँ त्यो तिमीहरूको जीवनमा चाहिँ त्यो कुराहरू भएर जायो भने चाहिँ त्यसले चाहिँ तिमीहरूको जीवनमा एउटा फल पनि ल्याउने रहेछ। धैर्य त एउटा आत्माको फल पनि हो भने त्यसले चाहिँ त्यो व्यक्तिलाई पदोन्नति गराउँछ। त्यसकारण टेस्ट चाहिँ तपाईँ र मेरो जीवनमा हामीलाई नाश गर्न होइन, तर प्रमोसन गराउनलाई हो, प्रमोसन गराउनलाई। त्यसकारण तपाईँ र म यदि प्रभुमा बढ्दैछौँ, आत्मिक जीवनमा बढ्दैछौँ, तर कतिचोटि तपाईँ र मेरो जीवनमा तपाईँ र मैले सोचेको भन्दा फरक परिस्थिति भएर जान्छ भने त्यो एउटा जाँच हो। त्यसलाई अब तपाईँले कसरी प्रतिक्रिया जनाउने, कसरी तपाईँ र मैले हेर्ने, मैले प्रभुलाई पछ्याइरहेको छु, म प्रभुको सेवा गरिरहेको छु, यो गरिरहेको छु, त्यो त मलाई नै किन भनेर प्रश्न सोध्ने कि प्रभुले मलाई अब यो अवस्थाबाट फेरि माथि लान लाग्नु भएको छ, प्रभु मलाई यहाँबाट अझै बलियो बनाउन चाहनुहुन्छ, अझै परिपक्व बनाउन चाहनुहुन्छ भनेर हामी त्यतातिर हेर्ने। अब हामीले नकारात्मक तरिकाले सोच्यौँ भने हामी नकारात्मक नै परिणाम भेट्छौँ। तर यो कुरालाई तपाईँले र मैले हाम्रो जीवनमा यो कुराबाट तपाईँलाई थाहा छ, तपाईँको आत्मिक जीवन प्रभुसँग हिँडिराख्नु भएको छ, तपाईँको जीवनमा कुनै पापहरू पनि छैन, कुनै अधर्म पनि छैन, तपाईँ प्रभुसँग बढिराख्नु भएको छ। तर तपाईँकै जीवनमा कुनै कुराहरू हुँदैछ भने अब प्रभुले तपाईँलाई त्यहाँबाट माथि लान चाहँदै हुनुहुन्छ। त्यो एउटा लेभलमा आइसक्नु भएको थियो, अब त्यहाँबाट माथि लान चाहनुहुन्छ। त्यसै कारणले उहाँले जाँच भएर जान दिनुभयो। अब जाँचलाई सामना गर्ने कि नगर्ने, यो चाहिँ हरेक विश्वासीलाई छोडिएको छ, हरेक व्यक्तिलाई छोडिएको छ। एउटा पास्टर अगुवादेखि लिएर सबैजनाको जीवनमा यो आउँछ नै। कहिल्यै पनि हामीलाई त्यही धरातलमा हामीलाई प्रभु रहेको चाहनुहुन्न, हामीलाई माथि माथि प्रमोसन गराउन चाहनुहुन्छ। यसको लागि त्यो माथि जानको लागि जाँच चाहिँ अनिवार्य छ। यो नभई नहुने कुराहरू हो। त्यसकारण तपाईँ र मेरो जीवनमा हामीले हेरौँ, हाम्रो जीवनमा आइपर्ने कतिवटा कुराहरू अनि यहाँ याकुबले यो सत्यतालाई प्रष्ट पारिराखेका छन्। अनि उनले के भन्छन् भनेदेखि 4 पदमा, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। जब हामीले हामीहरूको जीवनमा यो भनेको चाहिँ धैर्यलाई पुरा काम गर्न देऊ भनेको चाहिँ परमेश्वरले जुन काम तपाईँ र मेरो जीवनमा एउटा असल काम सुरु गर्नुभएको छ, येशूलाई हामीले ग्रहण गरेको दिनदेखि नै एउटा असल काम तपाईँ र मेरो जीवनमा सुरु भएको छ, अनि त्यो काम पुरा हुनलाई दियो। अथवा कुनै पनि जाँच आउँदैछ भने परमेश्वरले एउटा असल कुराको लागि नै त्यो कुरा भएर जान दिँदै हुनुहुन्छ। अब त्यसलाई बिचैमा नछोड, विश्वासलाई नढल्पलाऊ, प्रभुबाट टाढा नहो, मन दुखाएर चर्च आउन नछोड, सङ्गति जाने कुराहरूलाई व्यवस्था नगर, बाइबल पढ्न नछोड, प्रार्थना गर्न नछोड, त्यसलाई काम गर्न दिऊ, एउटा प्रक्रिया भएर जान दिऊ। अनि त्यसले चाहिँ तिमीहरूलाई के गर्ने रहेछ, तिमीहरूमा कुनै कुराको पनि अभाव हुनेछ। तपाईँ र मेरो जीवनमा चरित्र पनि बन्नेछ, तपाईँ र मलाई ख्रिस्ट जस्तै बनाउँछ बन्नु परेको छ। प्रभुको वचनले भन्छ त्यो चरित्र अथवा अरू मानिसहरूलाई मनपर्ने जीवन तपाईँ र मेरो हुनेछ, अरू मान्छेलाई प्रभाव पार्ने जीवनहरू हामीहरूको हुनेछ। आमेन। छेउको साथीलाई भन्नुहोस् न, हजुरलाई अरूलाई प्रभाव पार्ने जीवन जिउँ भन्नुहोस् न, एकअर्कालाई भन्नुहोस्, अरूलाई प्रभाव पार्ने जीवन जिउँ। हो, हामी त जीवन चाहिँ त्यो हेर्नुहोस्, जीवन चाहिँ हामी कतिचोटि आफ्नो लागि जिरहेको अवस्था हुन्छ, तर होइन, हामीले जान्नुपर्ने कुरा चाहिँ यो जीवनमा हामीले कसैको जीवनमा इम्प्याक्ट पार्नु, प्रभाव पार्नु चाहिँ त्यसको लागि हामीलाई प्रभुले चुन्नु भएको हो। त्यसकारण तपाईँ र म यो संसार छोड्दाखेरि कति मान्छेलाई प्रभाव पार्न सक्यौँ, त्यो चाहिँ जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो, सफलता हो। त्यसकारण तपाईँ र मेरो जीवनमा प्रभाव पार्ने जीवन, अरूलाई एउटा छाप छोड्ने जीवन चाहिँ हामीले जिउन परेको छ। त्यसकारण यो जीवन प्रभु चाहनुहुन्छ अनि त्यो कुराको लागि चाहिँ प्रभुको वचनले भन्छ जाँचलाई चाहिँ पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हुनेछौ। अब तपाईँहरू कतिजनाले केरा बोटैमा पाकेको देख्नु भएको छ? देख्नु भएको छ? केरा पाक्दाखेरि कताबाट पाक्छ होला? त्यो केराको कोसा कताबाट पहेँलो हुँदै जान्छ? टुप्पाबाट, होइन? त्यहाँबाट हुँदै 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 आएपछि बिस्तारै त उसबाट त्यो कोसा पहेँलो हुँदै जान्छ। अब त्यो बोटैमा पाकेको केरा खानु भएको छ होला नि, होइन? तर आजकल अब यहाँतिर त कस्तो छ थाहा छैन, नेपालमा हेऱ्यो भने पहेँलो केरा देख्छ, अब ल्याएर राखेको भोलिपल्ट पछि फटाफुटो बिग्रिन्छ। किन भन्दा औषधि हालेर पकाइराखेको छ, होइन? अहिले हामी फास्ट फुडको जमानामा छौँ, होइन? झट्टै अर्डर गऱ्यो, आइहाल्छ, खाइहाल्यो, होइन? अनि जीवन पनि फास्ट नै भइरहेछ है, छिटछिटो खायो छिटछिटो गयो, होइन? यस्तै भइरहेछ। सबै कुरो एउटा नक्कली कुराहरू हामीलाई भइरहेछ। परमेश्वरको राज्यमा चाहिँ नक्कली कुराहरू होइन, सर्टकट भन्ने छैन। जसरी एउटा फल चाहिँ बोटैमा पाकेको फल चाहिँ त्यसले एउटा बास्ना दिन्छ, स्वाद दिन्छ, त्यो एउटा मिठास छ त्यहाँ, त्यो हतपति पनि कुहिँदैन। त्यो एक हप्ता राख्यो भने त्यो केराको सब बिग्रा हुँदैन, तर औषधि हालेको कुरा चाहिँ एक दुई दिनमै कुहिसक्दछ। अनि परमेश्वर तपाईँ र मलाई चुन्नु भएको चाहिँ त्यो औषधि हालेर पकाएको जस्तो एकछिन मान्छेलाई हेर्दा त पहेँलो वा खाउँ खाउँ लाग्दो, तर भोलि नै कुहिहाल्ने खालको त्यस्तो जीवन उहाँले खोज्नु भएको होइन। तपाईँ र मेरो जीवन चाहिँ अरूलाई आशिष पुर्याउने जीवन हुनलाई बोलाउनु भएको हो। अनि त्यो हुनको लागि त्यो चाहिँ बोटैमा पाकेको कुरा, त्यो बोटैमा पाक्नको लागि त्यसले धेरै हावा हुरी घाम पानी बतास सबै कुरो सहन्छ अनि अन्तमा अरूलाई स्वाद दिने फल बन्न पुग्दछ। तपाईँ र मेरो जीवन पनि त्यही हो। प्रभु तपाईँ र मलाई त्यस्तै प्रकारले नै चलाउन चाहनुहुन्छ, त्यस्तै प्रकारले हाम्रो जीवन चाहिँ अरूको निम्ति आशिषको कारण बनाउन चाहनुहुन्छ। अनि कतिचोटि यस्ता कुराहरू भएर पनि हामी जान पर्ने हुन्छ। त्यति बेला हामीले सम्झौँ कि प्रभुले एउटा असल काम गर्दै हुनुहुन्छ, परिपक्व बनाउन चाहनुहुन्छ, पूर्णतामा हामीलाई बलियो बनाएर अरूलाई आशिष पुर्याउने उहाँको योजना छ। त्यसै कारण नै यी कुराहरू हुँदछ। अब कतिजना तपाईँहरूले यो पाइनएप्पल होइन, अनार के भन्छ भुइँकटर बारीमा जाने गर्नुभएको छ भने त्यहाँ जब पाकेको छ भने त्यो बास्नाले थाहा भइहाल्छ है। म पनि सानोमा त्यस्तो बारी बुवाले लगाउनु भएको थियो, अनि स्कुलबाट आउँदाखेरि कहिलेकाहीँ भोक लाग्यो भने यसो बारीमा गएपछि थाहा भएपछि कतातिर मगमग बास्ना आएको छ थाहा भइहाल्थ्यो। अनि यहाँतिर पाकेको छ, त्यो बास्नाले नै त्यो फल त्यहाँ पाकेको छ, त्यसले एउटा बास्ना दिइराखेको हुन्छ है। बोटैमा पाकेको कुरा चाहिँ त्यसकारण तपाईँ र मेरो जीवन चाहिँ एउटा सुवासना हुनको लागि नै प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। अनि यस्तो हुनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि यो कुरामा हामीले चाहिँ रमाउनु पर्छ, आनन्द गर्न पर्ने कुरा के रहेछ त? परीक्षा जाँचहरू भएर जाँदाखेरि हामीले आनन्द गर्न पर्ने रहेछ। अब फरक छ है जाँच र परीक्षा। कहिलेकाहीँ मान्छेले भन्छ मलाई परमेश्वरले परीक्षा गर्नु, परमेश्वरले कहिले पनि कसैको परीक्षा गर्नुहुन्न, कहिले पनि गर्नुहुन्न। बाइबलले भन्दैन परीक्षा परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले टेस्ट चाहिँ गर्नुहुन्छ, टेम्पटेसन होइन, टेस्ट चाहिँ हुन्छ। परमेश्वरले अब्राहमलाई पनि टेस्ट गर्नुभयो अनि अन्तमा ऊ चाहिँ एउटा विश्वासको पिता हुन पुग्यो। अनि अब्राहमले त्यो टेस्टबाट थाहा पायो परमेश्वर जुटाउनु हुने रहेछ भन्ने कुरो पनि थाहा पायो। त्यसकारण तपाईँले मेरो जीवनको जाँचले हरेक अवस्थाले केही न केही कुरो चाहिँ सिकाइराखेकै हुन्छ। अब्राहमले त्यो बुढेसकालमा आइसकेपछि चाहिँ यहोवा यिरे जुटाउनु हुने परमेश्वर भनेर उसले थाहा पायो। कतिचोटि हामीहरूको जीवनमा घटी अब अप्ठ्यारा कुराहरू पनि भएर जाने, त्यसले हामीलाई केही न केही कुराहरू चाहिँ सिकाइराखेकै हुन्छ, केही न केही कुराहरू बताइराखेको हुन्छ। त बाइबलमा हामीले जति पनि पुरानो करारमा पढ्दा परमेश्वरका नाउँहरू पाएका छौँ, त्यसको घटना छ अनि त्यसले त्यो मान्छेले दिएको नाउँ हो। परमेश्वरलाई एल शद्दाई, यहोवा यिरे, यहोवा रफा भनेर दिएका नाउँहरू त मान्छेले त्यो देखेर त्यहाँबाट मानिसले दिएको नाउँ हो परमेश्वरलाई। त्यसकारण तपाईँ र मैले जब यस्ता अवस्थाहरू भएर जान्छौँ हामीले केही कुराहरू चाहिँ पाउँदछौँ, तर परमेश्वरले हामीलाई यो जाँच भएर जाने कुरामा चाहिँ कतिवटा अनुग्रह पनि दिनुहुन्छ। त्यसकारण परीक्षा परमेश्वरले गर्नुहुन्न। याकुब 1:13-14 हेऱ्यो भने त मान्छे आफै लोभिएर परीक्षामा पर्छ र अनि अन्त्यमा मृत्युलाई ल्याउँछ भन्ने कुरा छ। लोभिएर हो परीक्षामा पर्ने। परीक्षा चाहिँ कसलाई आइरहेछ? जो मान्छे लोभिएको छ। कुनै पनि कुराको लोभ उसमा आयो अनि त्यसपछि ऊ परीक्षामा पर्छ अनि पाप जन्मिन्छ अनि मृत्यु ल्याउँछ। तर जाँच चाहिँ त्यस्तो होइन, जाँच चाहिँ परमेश्वरले नै हुन दिनुहुन्छ त्यो व्यक्तिलाई एउटा कदमबाट अगाडि लानको लागि। अनि त्यो बेलामा कतिचोटि कष्ट पनि हुन्छ, गाह्रो पनि हुन्छ, तर त्यति बेला अनुग्रह पनि प्रशस्त छ। आमेन। अनुग्रह पनि प्रशस्त छ। जुन व्यक्तिलाई सबै कुरा उसले अनुग्रह भन्ने बुझेकै हुँदैन, तर जब मान्छे कष्ट भएर जान्छ त्यति बेला हो मान्छेले परमेश्वरको अनुग्रह भन्ने कुरा चाहिँ बुझ्दछ। त्यति बेला उसलाई अनुग्रह भनेको चाहिँ के हो भन्ने कुराहरू उसले बुझ्दछ। एउटा विद्यार्थी जसले राम्रो जाँच दिएको छ भनेदेखि उसलाई ग्रेस मार्कको कुनै आवश्यकै छैन। तर जुन विद्यार्थी राम्रै थियो तर जाँच दिने बेला बिमारी भयो, केही भयो, उसले जाँच लेख्यो, 35 नम्बर ल्याउनु पर्ने थियो तर उसले 33 मात्रै ल्यायो। तर उसको शिक्षकले अफिसमा बोलाएर भन्छ, तिमीले 35 ल्याउनु पर्थ्यो पास गर्नलाई, तर 33 मात्रै ल्याएछौ, अब तिमी फेल भएका छौ, तर पनि मैले तिमीलाई 2 नम्बर थपिदिएर पास गराएको छु, तिमी अर्को कक्षामा जान सक्छौ भन्यो भने त्यो विद्यार्थीको लागि त्यो चाहिँ के हो? ग्रेस मार्क भयो नि, होइन? उसले कमाएको होइन, उसले सकेन, तर उसको टिचरले ऊमाथि अनुग्रह गर्यो अनि 2 नम्बर थपिदियो अनि पास भयो, अर्को कक्षामा जान सक्यो। तपाईँ र मेरो जीवनमा अनि कतिवटा क्षेत्रमा हामी नसक्ने अवस्थामा पुग्छौँ त्यस्तै, तर परमेश्वर त्यस्तो बेलामा हामीलाई ग्रेस दिन चाहनुहुन्छ। आमेन। प्रभु हामीलाई त्यसरी अनुग्रह दिएर पनि उहाँ त्यो परिस्थितिबाट अगाडि बढाउन चाहनुहुन्छ। त्यसकारण हामीले हरेस खानु हुँदैन जीवनमा। तपाईँ र मेरो जीवनमा धेरै कुराहरू भएर जाने रहेछ, तर हामीले जान्न पर्यो कि त्यसलाई पुरा काम गर्न दियो भने एउटा परिपक्व पूर्णतामा, सिद्धतामा उहाँ तपाईँ र मलाई लान चाहनुहुन्छ र हाम्रो जीवनबाट उहाँ महिमा लिन चाहनुहुन्छ। तर अब त्यस्तो बेलामा चाहिँ के गर्ने त? त्यस्तो कष्ट भएर गएको बेलामा एकदमै अब नसक्ने खायो, अब त मेरो जीवन त हरेसै खायो, अब म त यो बाटो नै परिवर्तन गर्नुपर्छ कि भन्ने अवस्थामा पुगेको बेला के गर्ने भन्ने कुरा चाहिँ 5 देखि 8 पदमा यहाँ बताइएको छ। 5 पदले विशेष के भन्छ भने, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई दिनेछ। अब त्यो बेलामा तपाईँले मैले गर्न पर्ने कुरा चाहिँ के रहेछ त? प्रार्थना गर्न पर्ने रहेछ। प्रार्थनाद्वारा मागे। त्यस्तो कष्ट, समस्या, दुःख भएर गएको समयमा परमेश्वरसँग बुद्धि माग्न पर्ने रहेछ। परमेश्वरको बुद्धिले चाहिँ हामीलाई त्यो घटना, त्यो परिस्थिति, त्यो अवस्थाबाट निस्कने बाटोहरू हामीलाई दिँदछ। अनि कसरी गर्ने भन्दा माग भनेको चाहिँ यो चाहिँ एकचोटि माग्ने, दुईचोटि माग्ने अनि छोड्ने होइन। त्यो अवस्था भएर ननिस्केसम्म मागिरह भन्ने अवस्था यहाँ बताएको छ। मागिरह, परमेश्वरले त्यो बाटो भएर जहाँ कसरी निस्कने त्यो भन्ने कुराको लागि बुद्धि दिनुहुन्छ। स्वर्गबाटको बुद्धि, जुन बुद्धिले हामीलाई त्यो अवस्थाबाट निस्कनलाई सहायता गर्छ। कहिलेकाहीँ जीवनमा हुन्छ नि, चारैतिर अँध्यारो छ, कालो बादल मडारिएको मात्रै हामी देख्छौँ, केही पनि छैन, के गर्ने होला, अत्तालिदो अवस्था, यता गुहार मागेको छैन, उता मागेको छैन, केही पनि हुँदैन। त्यस्तो परिस्थिति भएर उहाँलाई पुछ्ने छोराछोरीहरू जब त्यो बाटो भएर जान्छन् भने त्यति बेला रोएर बस भनेको छैन बाइबलले, निराश भएर बस भनेको छैन, चिन्तित भएर बस भनेको छैन। र त्यस्तो बेलामा के गर? परमेश्वरलाई बुद्धि माग। आमेन। परमेश्वरलाई तपाईँ र मैले बुद्धि माग्यौँ भने उहाँले बुद्धि दिनुहुन्छ अनि त्यो परिस्थितिबाट हामी बाहिर निस्कन सक्छौँ। आमेन। छेउको साथीलाई भन्नुहोस्, अप्ठ्यारो परिस्थितिमा परमेश्वरसँग बुद्धि मागौँ। भन्नुहोस्, अप्ठ्यारो परिस्थितिमा परमेश्वरसँग बुद्धि मागौँ। हाम्रो जीवनमा त्यस्ता दिनहरू पनि आउँछन्। त्यसकारण याकुबले यहाँ यो कुरालाई पनि स्मरण गराइराखेका छन् कि हामीले परमेश्वरसँग बुद्धि माग्न पर्छ। तर 6 पदले के भन्छ? त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। कसरी मागोस् अरे? विश्वास साथ मागोस्, कति पनि शङ्का नगरी भनेको छ। यहाँ 6 पदको सुरुवात नै केबाट सुरु भएको छ? केबाट? हजुर, तर। अनि यो तर आउने बित्तिकै सबै कुरो पुर्याइदिन्छ पर, होइन? यसले धेरै कुरा फरक पार्छ। तर भनेर यहाँ बताएको छ। मागे चाहिँ रगेको छ, प्रभुसँग प्रार्थना गरिरहेछ, तर मनमा शङ्का पनि छ, हुन्छ कि हुँदैन, खोइ परमेश्वरले सुन्नुभयो कि भएन, अनि सुन्नु भएन क्या र भनेर त्यस्तो शङ्का गरिरहेछ भने त्यस्तोलाई के भनेछ? शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान छ। हो, त्यस्तो मानिसले प्रार्थना पनि गर्छ, शङ्का पनि गर्छ, प्रार्थना पनि गर्छ, मनमा दुविधा पनि छ, अविश्वास पनि छ भने त्यसले मागेको कुरोको उदाहरण चाहिँ के दिएछ? यो समुद्र जानुभयो होला होइन सबैजना, समुद्रको छाल हुर्लिएर आउँदाखेरि अब त्यसले के के नै गरिहाल्ला जस्तो हुन्छ, फेरि हावा चल्न छोडेपछि आफ्नै ठाउँमा तल बसिहाल्छ। हो, यस्तै भइहाल्छ। त्यसकारण यस्ता खालको क्रिस्चियनहरूको पनि यहाँ चरित्र छ, बताएको छ। सेवा सङ्गति, अब कतिवटा एक दुई दिनको सम्मेलनहरू भयो, क्याम्पहरू भयो, कतिवटा त्यस्तै कार्यक्रममा गयो भने एकदमै उत्साहित हुन्छ, हो अब यसले त के के नै गरिहाल्ला जस्तो। अनि जीवनमा जब केही कुरा आयो भने फेरि पहिलेकै ठाउँमा तल पुगिसकेको हुन्छ। अनि यस्तो क्रिस्चियनले केही पनि गर्न सक्दैन। तपाईँ र मेरो जीवनमा यस्ता कुराहरू आउँछन्, तर यो बिचमा हामी अगाडि बढ्नै पर्छ। हामी अगाडि बढेर जानुपर्छ। यो दोधारे जीवन भएर यस्तो प्रकारले नगर भनेर यहाँ बताएको छ, केही फाइदा छैन। त्यसलाई त एउटा समुद्रको छालसँग तुलना गरिएछ। समुद्र बतास चल्दा उर्लिएर आउँछ, अनि बतास रोकिएपछि फेरि पहिलेकै ठाउँमा छ, फेरि त्यहाँ बालुवा जमिन देखिया पर्छ। त्यस्तो क्रिस्चियनको पनि यहाँ चित्रणहरू गरेछन्। त्यस्तो विश्वासले नजाऊ। त्यो 7 पदले भन्छ, त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउँछ। यो नसम्झोस् भन्ने जुन शब्द यहाँ छ, त्यसले चाहिँ मनमा त्यो जुन त्यस्तो प्रकारले शङ्का दुविधा गरेर प्रभुसँग मागिरहेछ भने, प्रभुप्रतिको विश्वास छैन भने चाहिँ त्यसले झिँगाको टाउको जति पनि विश्वास नगर, त्यसले पाउँछ भनेर चाहिँ आशै नगरोस् भन्ने हो। त्यस्तो अवस्थामा त्यसले पाउँदै पाउँदैन भनेको। शङ्का अविश्वास गर्ने मान्छेले चाहिँ कदापि पनि पाउँदैन है भनेर यहाँ एकदमै त्यस्तो तरिकाले बताएको छ। त्यसलाई दिने त्यसले पाउँदैन, त्यसले केही पनि पाउँदैन, त्यस्तो अर्थमा यहाँ बताएको छ। त्यस्तो मानिसले उसले प्रभुबाट केही पनि पाउँदैन। तपाईँ र मेरो जीवनमा शङ्का भन्ने कुरा चाहिँ हुनु भएन। परमेश्वरप्रतिको विश्वास, उहाँ महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। हामीले कतिचोटि गर्न नसक्ने काम उहाँले गर्न सक्नुहुन्छ। हालेलुया, उहाँले गर्न सक्नुहुन्छ। त्यसै कारण हामीले उहाँको अस्तित्वमा कहिले पनि शङ्का गर्नुहुन्न। अनि यो शङ्का गर्ने मानिसहरू चाहिँ को हो भन्दाखेरि 8 पदले बताउँछ, दोहोरो मन भएको मानिस। अनि त्यसको मन दोहोरो छ भन्ने कुराको उदाहरण के छ भन्दा त्यसका सबै चालचलन पनि अस्थिर हुन्छ। मण्डलीमा आयो मण्डलीमा ठिक्क, बाहिर गयो बाहिरै ठिक्क। यता आउँदा एकदमै राम्रो क्रिस्चियन पनि भइहाल्छ, बाहिर फेरि संसारमा गएपछि त्यही लयलयमा जिरहेको क्रिस्चियनको उदाहरण यहाँ दिएको छ। त्यो मानिस चाहिँ त्यस्तो मानिस हो जसले जता भने त्यतैतिर भौतारी राखेको अवस्थामा, जसले जे भन्यो त्यही कुराको पछि त परमेश्वरको वचनमा मैले यो विश्वास गरेको छु, यो सत्य हो, म यसको पछि हिँड्न पर्छ भनेर ऊ अठोट गर्न सक्दैन। उसको मनै दोधार छ। उसले एक प्रकारले त्यस किसिमको चालचलन भएको मानिस हो भनेर पनि यहाँ बताएको छ। त्यसकारण त्यस किसिमको मानिसले चाहिँ प्रभुबाट केही पनि पाउन सक्दैन, केही पनि हुन सक्दैन। त्यसको जीवनमा परमेश्वरले जुन योजना राख्नु चाहिँ पुरा हुन सक्दैन। त्यसै कारण तपाईँ र मेरो जीवनमा यस्ता कुराहरू चाहिँ हट्न पर्ने, शङ्का दुविधा भन्ने कुराहरू होइन। परमेश्वर महान हुनुहुन्छ, जुन काम उहाँले सुरु गर्नुभएको छ त्यो पुरा गरेर तपाईँ र मलाई पूर्ण र परिपक्व भएर एउटा अरूलाई सुवासना दिने जीवन बनाउन चाहनुहुन्छ। आमेन। त्यसकारण हामीले जाँचको भएर जाँदाखेरि, कष्ट भएर जाँदाखेरि परमेश्वरको यो सत्यतालाई पनि बुझौँ, बुद्धि मागौँ, उहाँले बुद्धि दिनुहुन्छ। अनि स्वर्गबाटको बुद्धिले चाहिँ हाम्रो मानवीय कल्पनाभन्दा बाहिरको काम गर्दछ, जसले चाहिँ एउटा ठुलो परिणाम ल्याउँदछ। हालेलुया। त्यसकारण हामी यो विश्वासमा अगाडि बढ्नुपर्छ भनेर यहाँ भन्छ। त्यसकारण हामी स्थिर बसेर हामी हरेस नखाइकन परिपक्वतातिर बढ्दै जान पर्ने हुन्छ। आजको वचनलाई सम्झनको लागि तीनवटा कुराहरू: जाँचमा धैर्य गर्नु, विश्वासमा स्थिर रहनु, प्रार्थनामा लागिरहनु। सबैले मसँगै भनौँ न, जाँचमा धैर्य गर्नु, जाँचमा धैर्य गर्नु, खोइ भएन, जाँचमा धैर्य गर्नु, विश्वासमा स्थिर रहनु, प्रार्थनामा लागिरहनु। तपाईँ र म जीवनमा हामी जसरी एउटा पहाडको उकाली चढ्दाखेरि कतिचोटि हामी सक्दैनौँ कि क्या हो, फर्किनुपर्छ कि भन्ने अवस्था नि पुग्छ, त्यस्तै नै तपाईँ र मेरो क्रिस्चियन जीवन पनि हामी एउटा यात्रा सुरु गरेका छौँ। ओह्राली उकालीहरू त्यहाँ छन्, घाम पानीहरू त्यहाँ छ, हुरी बतास त्यहाँ छ। कतिचोटि म अगाडि बढ्न सक्दिनँ कि भन्ने हरेस खाने अवस्था पनि आउँछ। तर त्यस्तो बेलामा हरेस खाने रहेछ, तर परिपक्वतातिर अघि बढ्दै जानुपर्नेछ। आमेन। हरेस नखाउँ, परिपक्वतातिर अघि बढ्दै जाउँ। हालेलुया। हुन्छ, म बाँकी समय पास्टरज्यूलाई नै दिन्छु।